साथी, यो चाहिँ पुट्टपर्तीको साई हस्पिटल हो। यो हस्पिटलमा किडनी र हार्टको चाहिँ धेरै राम्रो इलाज हुन्छ। अनि यो हस्पिटलमा धेरै मिरेकल चिजहरू हुन्छ, जो आज मसँग पनि भएको छ साथी हो। त्यसको विषयमा म सानो जानकारी दिन्छु। जब बाबा जिउँदो हुनुहुन्थ्यो, त्यो टाइममा बाबाले नै यो हस्पिटलमा सबै चिजहरू हेर्नुहुन्थ्यो हो। आज मसँग भएको मिरेकल चिज चाहिँ के हो भने साथी हो, त्यसको बारेमा म तपाईँलाई बिस्तारै बताउँदै जान्छु। तर अचम्म लाग्यो मलाई पनि, मैले चाहिँ आज यहाँ साथ साथ बाबाको रूपमा मानिसहरू भेटेँ। हेलो साथी हो, नमस्कार। म भर्खर हस्पिटलबाट निक्लेँ। म चाहिँ पुट्टपर्ती साईमा आएको छु, सुपर हस्पिटलमा। अनि यहाँ चाहिँ मैले प्रकाशलाई लिइकन आएको थिएँ। त्यसको विषयमा म के भन्छु है साथी हो, हामीहरू आयौँ बिना एपोइन्टमेन्टको, कस्तो कस्तो पाराले के के भयो मैले अस्ति तपाईँलाई भनिहालेको थिएँ। अनि नेक्स्ट चाहिँ के हो भने त्यसको बादमा रिलेसन, त्यो चाहिँ एकदम मस्ट बी रिक्वायर्ड रहेछ। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ तपाईँको आफ्नो कोही न कोही ब्लड रिलेसन चाहिँ चाहिन्छ चाहिन्छ। किनभने हामी यहाँ आउँदाखेरि हामी दुईजनाको कास्ट एउटै हो, ठाउँ एउटा हो भएर पनि ब्लड रिलेसन त मिलेन, बाउको नाम एउटै हुनुपर्छ हो। त्यसको लागि निकै साह्रो पऱ्यो, एडमिटै नहोला नहोला हुँदै थियो। लास्टमा यहाँको त्यो एमडीसँग, डाइरेक्टरसँग भेट गरेँ। भेट गर्दाखेरि चाहिँ भने, ठिक छ त, त्यसो मैले एक्सेप्ट गरेँ, तर राम्रोसँग हेर्नु पेसेन्टलाई भनेर मैले त्यो जग्गा कतिवटा ठाउँ साइन गर्नुपर्ने हुन्छ, मैले साइन गरेँ हो। उहाँले पनि साइन गरेर मेरो चाहिँ एडमिट भएको थियो। एडमिट भइसकेपछि चाहिँ के भयो भने सबै कुरो ठिकठाकै चलिरहेको थियो, तर अब ब्लड चाहियो, अपरेसन चाहिँ हुन्छ तर त्यसको लागि ब्लड चाहिन्छ, 4 युनिट ब्लड। अब ब्लड चाहिँ कहाँदेखि पाउनु फेरि है? अनि यहाँनिर ब्लडको लागि थुप्रैवटा संस्थाहरू रहेछ, फोनहरू गर्नुपर्ने। मैले थुप्रै गरेँ, फोन गरेँ, कहीँदेखि ब्लड पाएको छैन। अन्त फेरि भनेको थियो, अगर ब्लड चाहिँ छैन भने तेरो अपरेसन हुँदैन, तँलाई यहाँदेखि डिस्चार्ज गरिदिन्छु भने हो। अनि फेरि ब्लडको लागि धेरै असुविधा भयो। म एक दिन टन टन घाममा, यहाँ कस्तो घाम छ हो, म यहाँदेखि बोइस होस्टेलमा पनि गएको थिएँ, त्यहाँनिर ब्लड पाउँछ भनेर। त्यो चाहिँ भने कि 200 मिटर छेउमै छ भन्यो हो। अन्त जाँदा चाहिँ कमसेकम 3.5 किलोमिटर, 4 किलोमिटर रहेछ। हिँड्दै हिँड्दै पुरा जल्यो पनि घामले, जे पनि भयो। त्यहाँ जाँदा पनि होस्टेल चाहिँ बन्दै थियो, त्यही कारण ब्लड पाइनँ। 2 दिन, एउटा चाहिँ सन्डे भएको थियो, एउटा चाहिँ शिवरात्रिले गर्दाखेरि बन्द थियो। अनि त्यस्तै भइरहेको थियो। मैले आज बिहान चाहिँ बिहानै बाबाको मन्दिरमा गएर प्रार्थना सरार्थना गरेको थिएँ। अब जे पनि छ बाबाको भरोसामा छ, जे पनि हो, त्यो नै भइरहेको थियो। अनि यहाँ चाहिँ एकजना बङ्गाली फ्यामिलीहरू छ क्या त, त्यो पनि म तपाईँलाई देखाउँदैछु हो। त्यो बङ्गाली फ्यामिलीहरूले चाहिँ के भने तिनीहरूलाई केही आउँदैन, हिन्दी सिन्धी केही आउँदैन, बिचरा मैमाथि छन् निर्भर। म चाहिँ उनीहरूको कन्भर्ट गर्छु क्या त बातहरू, बङ्गलालाई हिन्दी, जोसँग बात गर्नु लागि त्यस्तो गरी हिँड्दै थिएँ। मैले जहाँनिर ब्लडको एप्लिकेसन गरेको थिएँ, त्यहाँनिर तिनीहरूले पनि गरेको थिएँ। तिनीहरूलाई चाहिँ हिजो राति फोन आयो क्या त। फोन आइकन भने कि तिमीलाई ब्लड चाहिन्छ भने हामी प्रोभाइड गर्दैछौँ, हेनतेन हेनतेन भनेर। अनि त्यसले त बोल्नु जाँदैन, त्यसले अत्तालेर घरिघरि फोन दिन्छ मलाई। मैले नै बात गरेँ गरेँ गरेँ। बिहान चाहिँ ब्लड दिनु लागि मान्छे आयो एकजना। मतलब आयो भन्दा फोन गर्दाखेरि मलाई पक्रायो क्या त, त्यसले हेल्प गर, मेरो लागि हेल्प गर्थ्यो, म त बाहिर छ, त्यसलाई म भित्र कसरी लिएर आउनु, कहाँदेखि ब्लड दिनुपर्छ हेनतेन भन्यो। अनि मैले पनि त्यसलाई सक्दो हेल्प गरि नै रहेको छु। अनि म गएँ त्यसको हेल्पको लागि। ब्लड दिनु जाँदाखेरि चाहिँ के भयो भने मैले बाबालाई पनि भनेर त्यो मान्छे आयो है, ब्लड दिनु लागि आयो। आउँदाखेरि त्यो मान्छेलाई मैले भनेँ, यस्तो यस्तो चाहिएको त ब्लड मलाई पनि छ भन्दाखेरि त्यो मान्छेले भन्यो, कोही बात छैन, म यसलाई ब्लड दिइहाल्छु भन्दाखेरि हेर्दा हेर्दा ब्लड ब्याङ्क, जब कि आज ब्लड ब्याङ्क बन्द पनि थियो, तर हामीले गर्दाखेरि खोलेर ब्लड दिँदा दिँदै नै के भयो भने तपाईँको उसलाई ब्लड दिने अझै आयो दुई तिनजना मान्छेहरू। आउँदाखेरि तिनीहरूसँग मैले बोलेको त, म त बोल्ने खालको मान्छे छु, भाइ मेरो पनि यस्तो छ प्रब्लम, मेरो पनि पेसेन्ट छ, मलाई बी पोजिटिभ ब्लड चाहिएको छ भन्दाखेरि एउटा मान्छे ठिक्कै रहेछ बी पोजिटिभ, त्यसले भने म दिइहाल्छु भने, यहाँनिर म फोटो पनि हाल्दैछु है तिनीहरूको। त्यसले भने बी पोजिटिभ म दिइहाल्छु। अन्त त्यो मान्छेलाई ब्लड दिनु लागि त थुप्रै आयो क्या त, म कमसेकम चारजना आएको थियो। चारजना आउँदाखेरि त्यो मान्छेको ब्लड ग्रुप चाहिँ एबी पोजिटिभ हो। अनि त्यहीँनिर बात गर्दाखेरि ठिक छ, हाम्रोबाट 2 युनिट ब्लड चाहिँ उसलाई दिइहाल्छु भन्यो हो। अनि त्यही हिसाबले नै ब्लड पनि दियो। हाम्रो चाहिँ टोटली, राखिदिनु बहिनी खाना, म चाहिँ यहाँ खाना खानु आएको थिएँ। हाम्रो चाहिँ के भने ब्लडको रिक्वायरमेन्ट चाहिँ पुरा भयो। अब आज भोलिमा अपरेसन हुन्छ, तर यति चाहिँ मिरेकलै हो यो एउटा। बाबालाई मैले भनेको थिएँ, भगवान् तिम्रो शरणमा आएको छु, जस्तो गरेर पनि ब्लड प्रोभाइड होस् भनेर ब्लड चाहिँ प्रोभाइड भयो साथी हो। अब चाहिँ अपरेसनको लागि मोटामोटी तयार भइसक्यो। अहिले चाहिँ अब खाना खानु आएको, यहाँनिर भाइ बहिनीको यहाँनिर खान्छु नि त, पेट पनि ठिक छैन र रोटी खाँदैछु हो। अनि तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ 100% आफ्नो ब्लड रिलेसनलाई चाहिँ लिएरै आउनु होला, होइन भने अप्ठ्यारो पर्छ, मेन चिज। अन्त एपोइन्टमेन्ट गरेर आउनु होला। सेकेन्ड चिज, अन्जान ठाउँ छ, यस्तो ब्लडहरू चाहिन्छ, त्यसको लागि चाहिँ एउटा ब्लड ब्याङ्कको नम्बर छ त्यहाँनिर। तर मैले बहुतपल्ट वाट्सएप गरेँ, बहुतपल्ट टेक्स्ट गरेँ, मेसेज गरेँ, त्यहाँदेखि मेरो रिप्लाई आएन। त्यसको बादमा पनि लोकलहरूलाई, अटोवाला, एम्बुलेन्सवालालाई धेरैलाई सोधेँ, थुप्रोले भने यहाँ जा त्यहाँ जा भने कोही दिने निक्लेन। तर आज अचानक लास्ट टाइममा, अब भोलितिर अपरेसन हुन्छ होला, लास्ट टाइममा टक्कै आयो। त्यो चाहिँ एउटा बाबाको देनै हो। अनि यो मान्छेहरू ब्लड दिने तिनीहरूलाई पनि thank you. यो चाहिँ एउटा के भने भगवान्को then हो। अनि यहाँ चाहिँ जुन चाहिँ एउटा नम्बर छ, त्यो नम्बर पनि म तपाईँलाई हालिदिन्छु। त्यो नम्बरमा रिङ गऱ्यो भने चाहिँ एउटा अरुणा म्याम छ क्या त, त्यो म्याम चाहिँ यति राम्रो, त्यो म्यामले थुप्रोलाई ब्लडको लागि भनेर उसलाई तयार पारेर यहाँनिर पठाउँछ। एउटा मान्छे यहाँदेखि 40 किलोमिटर टाढोबाट आनन्दपुर कि के भन्ने ठाउँबाट पनि आएको थियो आज प्रकाशलाई ब्लड दिइदिनु लागि। त्यस्तो थियो, ए सरी, त्यो मान्छेलाई ब्लड दिनु लागि। अन्त त्यसको ब्लडहरू नै मैले लिइहालेँ। साथी, अहिलेको अपडेट चाहिँ यतिको छ। अब अपरेसन भइसकेपछि चाहिँ के हुन्छ कसो हुन्छ म तपाईँलाई भन्दै जान्छु। तर यहाँ चाहिँ धेरै धक्का खानु पर्ने रहेछ, जसलाई थाहा हुँदैन। साधारण मान्छे त यहाँदेखि निकाली पनि दिइहाल्छ अगर जानेन भने कतिवटा चिजहरू केहरू हो। तर बाबाको देनले अब चाहिँ हाम्रो प्रोसेस अघि बढिरहेछ। यी रोटी आइसक्यो, अब चाहिँ खाना खाँदैछु साथीहरू। जय हिन्द, साईराम।